सोसियल मिडिया प्लेटफर्म मैले भनिहालेँ होइन। अनलाइनको चाहिँ अब यसपटक चाहिँ हामीले के भनेको छौँ भनेदेखि प्रेस काउन्सिलको ऐन बनाउँदाखेरि त्यतिखेर चाहिँ हामीसँग ब्रोडकास्टिङ मिडिया र चाहिँ तपाईँको प्रिन्टिङ मिडिया, प्रिन्ट मिडिया र चाहिँ ब्रोडकास्टिङ मिडिया मात्रै थियो। हामीसँग अनलाइन सेवाको चाहिँ विकास भएको छैन, 48 सालमा बनाएको थियो। तर अहिले चाहिँ हाम्रो चाहिँ के अरे मिडिया त तिन थरीको भइसक्यो, इन्टरनेट मिडिया अथवा अनलाइन मिडिया, प्रिन्ट मिडिया र ब्रोडकास्टिङ मिडिया भयो। ब्रोडकास्टिङ मिडिया र चाहिँ प्रिन्ट मिडियाको चाहिँ स्व रेगुलेसन, आफ्नै चाहिँ के अरे स्वनियमन गर्ने चाहिँ संस्था हो त्यो। पत्रकारहरूको चाहिँ आचार संहिता हुन्छ, त्यो आचार संहिता मुताबिक काम गरिरहेको छ गरिरहेको छैन भनेर सरकारले होइन, त्यो चाहिँ इन्डिपेन्डेन्ट एउटा चाहिँ प्रेस काउन्सिल चाहिँ भन्ने संस्था बनाएको छ, उसैले गर्छ। त्यस कारण उनीहरू किनभने यो पत्रकारहरू चाहिँ त्यो क्षेत्र स्वायत्त क्षेत्र हो, स्वतन्त्र क्षेत्र हो भनेर हामीले त्यो काम गरेको सरकारले नगर्ने भनेर। र त्यतिले त्यसले पुगेन भनेर चाहिँ यो सेक्टर चाहिँ बनाउनु अब हामीले मिडिया काउन्सिल विधेयक बनाएका छौँ। त्यसको ठाउँमा मिडिया काउन्सिलको विधेयक चाहिँ आइसकेपछि अब अनलाइनको चाहिँ कसरी नियमन गर्ने, नियमन हुन्छ, या चाहिँ प्रिन्ट मिडियाको कसरी अनलाइन मिडिया, प्रिन्ट मिडिया र ब्रोडकास्टिङ मिडिया सबैको चाहिँ रेगुलेसन हुने गरेर चाहिँ त्यसको बृहत चाहिँ बनाएको छ। त्यो पहिलेभन्दा अलिक बलियो, अलिक प्रभावकारी बनाउने अनि पछाडि लास्टमा पुगेको जस्तो अब पास हुन्छ होला। त्यो पास भयो भने अहिले प्रेस काउन्सिलको ठाउँमा मिडिया काउन्सिलले लिन्छ त्यसको, होइन। तर अहिले पनि केही केही कुराहरू त प्रेस काउन्सिलले पनि केही न केही नियमन गर्ने कुरा त गरिरहेको छ। कतिपय चाहिँ तपाईँको अनाकर पत्रिकाहरूलाई चाहिँ कारवाही पनि गरिरहेको छ, होइन। र यस्तै तपाईँको प्रेस के अरे प्रिन्ट मिडियालाई पनि कारवाही गरिरहेको छ, ब्रोडकास्टिङ मिडियालाई पनि कारवाही गरिरहेको देखिन्छ। यो कामलाई हामी प्रभावकारी हुँदै गर्छौँ अब, होइन।
टेलिभिजनलाई विश्वसनीय कसरी बनाउने, रेडियो नेपाल र टेलिभिजन समाचारलाई कसरी विश्वसनीय बनाउने भन्ने
गोकर्णजीले भन्नुभएको उठाउनु भएको कुराहरू मैले भनेको जस्तो लागेको छ, होइन कि छुटेको हो?
लगभग आयो आनन्दजीको त त्यो आनन्दजीको
ए मैले तपाईँले भनेको कुरा मैले भनेको छु।
सरकारी मिडियालाई विश्वसनीय कसरी
अब आनन्दजीको चाहिँ के छ भने तपाईँले त्यो गरेको मात्र सरकारी निकायले सुधार गर्न कति समय लाग्छ, विश्वसनीय समाचार प्रसारण गर्न कुरा चाहिँ अब अहिले चाहिँ मेरै भन्नु पर्यो है, सरकार चाहिँ भएको हिसाबले रेडियो नेपाल, मेरो रेडियो नेपाल मात्रै नसुन्ने होइन, कम सुन्छ, त्यो तपाईँले भनेको कुरा साँचो कुरा हो।
सरकारी मिडिया।
हाम्रो चाहिँ टेलिभिजन, नेपाल टेलिभिजन कमले हेर्छ होला, तर तपाईँलाई थाहा छ छैन, त्यो त अमेरिकादेखि लिएर नेपालसम्म सबैले चाहिँ तपाईँको हाम्रो चाहिँ प्रिन्ट मिडियाको कुराहरू, ब्रोडकास्टिङ मिडियाको कुराहरू त धेरै पछाडि परिसक्यो नि, सबै चाहिँ तपाईँको अनलाइन मिडियाले भनिसक्यो। टाइम पत्रिका कुन चाहिँ पत्रिका न्युज कुन चाहिँ त के अरे प्रकाशनै खारेज गरिसक्यो, त्यो बिक्दै नबिक्ने भएर क्या। त्यस कारणले त्यो बिक्दै नबिक्ने चाहिँ हेर्दै नहेर्ने, सुन्दै नसुन्ने हाम्रो रेडियो नेपालमा त अरू तपाईँले सामुदायिक रेडियोहरूको, पिएफएमहरूको सबैको त्यो हालात भएर चाहिँ हामीले सब बच्चाले बनाइराखेका हुन्छ, होइन। त्यस कारणले त्यो समस्या त अहिले इन्टरनेटको डेभलप भएर, अनलाइन मिडियाको डेभलप भएर त्यो समस्या सबैमा छ। तर फेरि पनि हामीले भनेका छौँ, अब सबैले, मैले अघि नै भने नि, त्यो एउटा चाहिँ हामी सबैको चाहिँ के रेडियो सबैले सुन्ने रेडियो बनाउनलाई चाहिँ कमसेकम रेडियो नेपाललाई बनाउँछ भने चाहिँ कमसेकम हामी 25 भाषामा अहिले समाचार आउँछ रेडियो नेपालमा। अब म आएपछि अस्ति एकपल्ट चाहिँ हामीले दनुवार भाषीको गरेको, उनीहरू यति खुसी भए आजको दिनसम्म चाहिँ नेपाल टेलिभिजनबाट चाहिँ नेपाल भाषाको समाचार चाहिँ समाचार भनेर रहन्छ। म आएपछि चाहिँ यहाँ चाहिँ अरू नगरेर पनि यहाँ नेपाल भाषाको हुनुपर्थ्यो काठमाडौँमा, त्यस पछाडि तामाङ भाषा हुनुपर्थ्यो भनेर भन्ने मान्छे म हो। त्यस कारण हामीले यसो सुरु गरेका छौँ। यति धेरै खुसी भए तिनीहरू, होइन, नेपाल भाषा मङ्गल खालको अभियान चलाएर पत्रकार उनीहरूले उहिलेदेखि पञ्चायतकालदेखि हो नि त। त्यस कारणले चाहिँ अब उनीहरूले चाहिँ अब सबैले केही न केही हेर्ने भयो, हाम्रो समाचार आउँछ भने त हेर्छ नि त। त्यस कारणले सबै जनताको चाहिँ टेलिभिजन, सबै जनताको रेडियो नेपाल हामी बनाउन लागिरहेको छौँ। यसमा समय लाग्छ, यो चाहिँ तत्कालै हुन्न। फेरि पनि अहिलेको टेक्नोलोजीको विकासले गर्दाखेरि यिनीहरू चाहिँ के अरे कम सुन्ने अथवा त्यसैको अनलाइन भर्सन छ भने त्यो अनलाइन भर्सन धेरैले हेर्ने कुरा होला, होइन, यसमा नहुने कुरा त्यसै गर्छ। त्यस कारण यसलाई सुधार्ने पक्षमा छौँ अब हामी, र यसको इन्फ्रास्ट्रक्चरको चाहिँ विकास गर्ने कुरा। अब तत्कालै मलाई एउटा खबर भन्छु, यही साल, यही आर्थिक वर्षभित्र अब 1-2 महिनाभित्र हामी नेपाल टेलिभिजनको पनि टेलिभिजन एनटिभी वर्ल्ड चाहिँ हामी प्रकाशन के अरे प्रसारण गर्दैछौँ, ताकि त्यो चाहिँ संसारभरको चाहिँ नेपालीहरूले देख्न सकुन्, संसारभरको अरू मान्छेले देख्न सकुन्। नेपालको कल्चर होला, नेपालको नेचर होला, नेपालको चाहिँ तपाईँको अरू चाहिँ तपाईँको के अरे चिजहरू चाहिँ जे जे छन्, नेपालको हिमाल होला, नेपालको सबै चिजको चाहिँ के अरे प्रसारण गर्ने। त्यसले गर्दा नेपाल एउटा सिङ्गो चाहिँ संयुक्त राष्ट्रसङ्घको एउटा इन्डिपेन्डेन्ट स्टेट हो, मेम्बर हो भन्ने कुरा पनि होस्, त्यसको आफ्नो मौलिकता सबै झल्क्यो, त्यसले गर्दा टुरिज्मको प्रमोसन हुन्छ, नेपालको चाहिँ नेसनल के अरे प्राइड एन्ड ग्लोरी बढाउने काम पनि गर्छ भनेर त्यो पनि काम गरिरहेको छ। त्यसैले अलि धेरैभन्दा धेरै मान्छेले सुन्ने चाहिँ कन्टेन्टहरू चाहिँ प्रसारण गर्नुपर्छ, कार्यक्रम बनाउनुपर्छ भनेर मैले भनेको चाहिँ टाइम लाग्छ, तर यो चाहिँ यो दिशामा हामी छौँ।
धन्यवाद मन्त्रीज्यू।